अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसे हुनुहुन्छ, आवाजमा म छु विश्वनाथ केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईँको सामु उपस्थित भइसकेका छौँ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा लाइभ जोडिएका छौँ। हामीलाई लाइभ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, ठाउँको नाम लेख्नुहोला, केही साथीहरूको नाम लेख्नुहोला। त्यसै गरी तपाईँलाई मुक्तक र भावना लेख्न आउँछ भन्यो भने हामीलाई कमेन्ट गर्नुहोला। कार्यक्रममा तपाईँको कमेन्टलाई हामीले पालै पालो स्थान दिनेछौँ। लोकपारखी श्रोता साथीहरूको लागि कार्यक्रम लोकमाला आइसकेको छ। तपाईँले हामीलाई 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति, त्यसै गरी हाम्रो पात्रो मार्फत पनि तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा हामीलाई सहजै रूपमा सुन्न सक्नुहुनेछ। तपाईँलाई लोकगीत गाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847 सँगै 9761852564 नम्बर तपाईँको लागि खुला गराइदिएका छौँ। तपाईँलाई लोकगीत गाउन आउँछ भने यही नम्बर प्रयोग गरेर हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि हामी राख्छौँ, त्यसपछि हामी तपाईँको कमेन्ट र टेलिफोन लिएर आउने नै छौँ।
सायद तिम्रो मनभन्दा सानी नरम होला नदीको ढुङ्गानी, बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पीर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पीर।
जसको फोटो हेर्नै मन छैन, तिन हेरे पापी मन मान्दैन, बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पीर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पीर।
तिमी छैनौ अरू त सबै छन् सबै भनी, एक्लो छ मेरो मन बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पीर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पीर।
तिमीले बल हानेको दिन साँच्चै बल भो मेरो एकछिन, बाटो भिरै भिर, बाटो भिरै भिर माया
पिरले 5 किलो खड्दानी मुटुबाट हटिनो हट्दानी बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर।
हाँस्न मन त कति हो कति रुन लाए जस्तो भो पिरती बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर।
आँखा यही छन् निद्रा चाहिँ कहाँ होला, निद्रा छोरी लानेलाई थाहा होला बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर।
बस्दा पनि पिपलको मुनि जलेको मन शीतलो नहुने बाटो भिरै भिर, बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर। बाटो भिरै भिर माया बिर्सने खुसी छ सम्झनेलाई पिर।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा मिठो लोक भाका राखेका थियौँ। हामीसँग मिठा मिठा लोक भाकाहरू रहनेछन्। कार्यक्रमको अन्त्यसम्म हामीलाई सुनेर साथ दिनुहोला। तपाईँ यति बेला कार्यक्रम लोकमाला हुनुहुन्छ। करिब करिब 5 बजीसम्म हामी तपाईँसँगै सहयात्रा गर्नेछौँ। रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ जोडिएका छौँ। हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई लोकगीत गाउन आउँछ भने हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ। 9761852564 नम्बर तपाईँको लागि खुला गराएका छौँ भने रेडियो प्रकृति एफएमको फेसबुक पेजबाट तपाईँको माझमा हामी लाइभ जोडिरहेका छौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमै हामीलाई सम्झिनु भएको छ मिनु लम्तरी मगरले हामीलाई सम्झिनु भएको छ। नमस्ते, नमस्कार, कार्यक्रम मजैले मजैले हेर्दै र सुन्दैछु भनेर लेख्नुहुन्छ मिनुजीले। पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना सबैमा भनेर सम्झिनु भएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिनु लम्तरी मगरजीलाई र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी हामीलाई सम्झिनु भएको छ यति बेला पूजा योङहाङजीले सम्झिनु भएको छ। हेलो दर्शन, नमस्ते, नमस्कार। म सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा योङहाङ, माङ्सेबुङ गाउँपालिका इलाम घर भई हाल चाहिँ हामीलाई झापाबाट सम्झिनु भएको छ। अब बज्ने गीत मार्फत सम्झिनु पर्दा साथीहरू याम्बी विवश लिम्बू, साजन योङहाङ लिम्बू, त्यसै गरी सुमन गुरुङ, विनोद लजालु, पूर्वेली आकाश राई, वेदराज विष्ट कान्छा, सुनिल लिम्बू, भीम सोल्टी लिम्बू, त्यसै गरी मोहन आङ्गेल लिम्बू, प्रेम भण्डारी, अप्सरा दाहाल भट्टराई, जगत कोयुराई, मिसिङ रावत लगायत मेरो नाम र आवाजसँग परिचित सम्पूर्ण मिठो सम्झना ओके बाबाई भनेर लेख्नु भएको छ। पूजा योङहाङजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कमेन्टको लागि र अर्को बसाइमा पनि तपाईँको कमेन्टको हामी अपेक्षा गर्नेछौँ भन्दै यति बेला फेरि पनि तपाईँको माझमा एउटा मिठो लोक भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि जोडिनेछौँ है त।
मिठो भाका तपाईँको माझमा रहेका थियौँ। यति बेला कार्यक्रम लोकमालामा हुनुहुन्छ। 9761852564मा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ हामी। हेलो।
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो?
हजुर म यता बङ्गलाचोली गाउँपालिकादेखि हो, बादल घरती मगर।
बादलजी, के छ तपाईँको हालखबर सुनाउनुहोस्। धेरै समयपछि तपाईँसँग कुराकानी हुन थाल्यो है।
हजुर एकदम ठिक छ भन्नुपर्छ। अनि हजुरहरूको?
ठिकै छ, हाम्रो पनि। आजभोलि दिनहरू कसरी बिताइरहनु भएको छ?
हजुर यस्तै हो, काम गरेर भन्नुपर्छ है त।
ठिक छ, आज हामीलाई सम्झिनु भएको छ, तपाईँको लोक भाका सुनौ है।
हस् हुन्छ। ए निष्ठुरी माया तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ मजै भाग्यमानी। ए निष्ठुरी माया तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ मजै भाग्यमानी। तडपी तडपी रुनेको छ मजै भाग्यमानी। हजुर यति नै।
मिठो भाकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बादलजी। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर सम्झिनु पर्दा त स्पेसल हजुरको लागि अनि प्राविधिक मित्रको लागि अनि यति बेला कार्यक्रम लोकमाला सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि अनि साथीहरूको नाम लिनु पर्दा चाहिँ मुना मगर, सन्देश तामाङ अनि सन्तोष ओलीको लागि पनि धेरै सम्झना भन्न चाहे अनि विशाल मगर लगायत अनि त्यसै गरी असीम भाइलाई पनि धेरै सम्झना भन्दै छुट्टिन्छु। नमस्ते।
बादल घरती मगर हामीलाई बङ्गलाचुलीदेखि सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। म केही साथीहरूको छोटोमा कमेन्ट लिइहाल्छु, त्यसपछि एउटा मिठो भाका तपाईँको माझमा राखौँला नै। यति बेला मनको साथी जीवन कार्कीले हामीलाई सम्झिनु भएको छ। हजुर पोखरेली नमस्कार, सन्चै हुनुहुन्छ हजुर, सुनिरहेको छु कार्यक्रम पोखराबाट भनेर लेख्नु भएको छ। मनको साथी कार्यक्रम एकदमै राम्रो लाग्छ हजुर। भोलि वैशाख 19 गते मेरो जन्मदिन परेको छ। हजुर रेडियो परिवारलाई आजको दिन शुभ रहोस्। सम्पूर्ण साथीलाई सम्झेको छु, लामो समयपछि कमेन्ट गरेँ। नेपाली गीत सङ्गीतको जय हो, शुभ दिन भनेर लेख्नु भएको छ। मनको साथी जीवन कार्की, भोलिको लागि जन्मदिनको तपाईँलाई आजै हामीले शुभकामना दियौँ है। कमेन्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई सम्झिनुहुन्छ मिलन सैघारीले सम्झिनु भएको छ, नियमित सम्झिने साथी हुनुहुन्छ, आज पनि उहाँको कमेन्ट आइसकेको छ। नमस्ते सर, साउदीबाट सुन्दैछु उहाँ लेख्नु भएको छ। घरदाङ देउखरी कटनिया गाउँ हो सर, आज मलाई लोक भाका गीत बाटो छ भिरालो भन्ने गीत बजाइदिनु होला भनेर लेख्नु भएको छ। र उहाँ लेख्नुहुन्छ, यही गीत मार्फत दाङ देउखरी कटनिया गाउँमा बस्ने मेरी प्यारी बुद्धि छोरी विमला, छोरा विशाल, विपना वर्षा, दाङ रतनपुरमा बस्ने साथी उर्मिला, त्यसै गरी दाङ बनकटामा बस्ने मेरा मामा माइजू साथी, मलाई चिन्ने नचिन्ने सबैलाई सम्झिँदै यो सानो कमेन्टबाट बिदा भए, फेरि अर्को हप्ता भेटौँला बाबाई भनेर लेख्नु भएको छ। मिलन सैगालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला तपाईँको माझमा एउटा मिठो भाका।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। हामी तपाईँसँग सँगसँगै यात्रा गरिरहेका छौँ। 5 बजीसम्म हामी तपाईँसँगै रहनेछौँ। यति बेला कोही साथी हुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्कार हजुर, को बोल्नुभयो?
मेरो नाम करुणा चौधरी,
कहाँदेखि सम्झिनुभयो हामीलाई?
यहीँ लमैदेखि सर।
लमैदेखि। लमैमा के गर्नुहुन्छ हजुरले?
लमैमा जब गर्छु सर।
जब गर्नुहुन्छ है?
हजुर।
ठिकै छ। आज पहिलो पटक हजुरले सम्झिनु भएको छ कार्यक्रमलाई।
हजुर हो।
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर।
कुन माध्यमबाट सुनिरहनु भएको छ हामीलाई?
अनलाइन अफिसबाट।
अनलाइनबाट सुनिरहनु भएको छ है?
हजुर सर।
खुसी लाग्यो करुणाजी, हामीलाई लमैदेखि सम्झिनु भएको रहेछ। लोकगीत गाउन आउँछ हजुरलाई?
हल्का आउँछ सर।
सुनाउन सक्नुहुन्छ?
हजुर सक्छु।
ल सुरु गर्नुहोस् त।
बाहुनको जुङ्गा छाती कारो राम्रो, अन्त मन जान्न तिमी चाहिँ छौ राम्रो। बाहुनको जुङ्गा छाती कारो राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। झ्याप्पै ए झ्याप्पै झ्याप्पै आए बाहुन दाइ जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर।
करुणाजी, मिठो भाकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
कार्यक्रम अन्त्यसम्म सुन्नुहोला है। अहिले भने छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
हुन्छ सर। मेरो साथी अङ्गिरा चौधरी
हजुर हजुर
अनि सुमित्रा चौधरी, बादल घरती मगर।
हजुर हजुर,
सर यति नै।
हुन्छ। हामी सम्पूर्ण साथी एउटा मिठो भाका राख्छौँ, अहिले पनि छुट्टिन्छौँ है त।
हुन्छ सर।
करुणा चौधरी हामीलाई लमैदेखि सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। 9761852564 नम्बर तपाईँको लागि हामीले खुला गरेका छौँ। तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो।
हजुर, नमस्कार, कार्यक्रमलाई सम्झिनुभयो?
हजुर नमस्ते।
को बोल्नुभयो?
हजुर म सृजना खड्का हो।
सृजनजी, हामीलाई कहाँदेखि सम्झिँदै हुनुहुन्छ?
हजुर म तुलसीपुर 4बाट हो।
तुलसीपुर 4देखि है।
हजुर।
अनि के गर्नुहुन्छ सृजनाजी?
हजुर घराइसी काम गर्ने यस्तै हो, खेतीपाती गर्नु त्यही नै हो।
हजुरसँग त योभन्दा अगाडि पनि कुराकानी भएको हाम्रो होइन?
हजुर पक्कै पनि।
ठिकै छ, आज पनि सम्झिनु भएको छ, एकदम खुसी छौँ हामी। तपाईँको लोक भाका सुनौँ है त।
हुन्छ, म सुरु गर्छु। हे रुन पार्यो रातै दिन, रुन पार्यो रातै दिन, एक हप्ताको साथै दिन, तिम्रै झल्को आउँछ र मन जल्छ, सिरी सिरी मायालु चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ। हजुर यति नै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजनाजी। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर मलाई सृजना भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउँदै छुट्टिन्छ। हजुर नमस्ते।
सृजना खड्का हुनुहुन्थ्यो, हामीलाई तुलसीपुर 4देखि सम्झिनु भएको थियो, मिठो भाका सुनाएर गइसक्नु भएको छ। यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि जोडिनेछौँ।
मनकी रानी मन माया देख्दा मनै कस्तो भो, देख्दा मनै कस्तो भो, विपनीमै भेट्दा पनि सपनी जस्तो भो, सपनी जस्तो भो। आज मनको कुरा भन्नै पर्ने भो, तिमीलाई मन पर्यो, आम्मै दिल बस्यो, कसो गर्ने हो, तिमीलाई मन पर्यो, आम्मै दिल बस्यो, कसो गर्ने हो, को आयो रातै रुमाल भिरेर, रातै रुमाल भिरेर, मनको माया देखाइदिउँ कि यही छाती चिरेर, यही छाती चिरेर। हाँसो पासो जस्तै रहेछ फसाउने, कहिले घुरुकाउँछौ कहिले बोल्दिन्यौ माया रसाउने, कहिले घुर्काउँछौ कहिले बोल्दिन्यौ माया रसाउने, कहिले घुर्काउँछौ कहिले बोल्दिन्यौ माया रसाउने।
फुललाई पनि पिर्छ बामै भमरा हराउँदा, भमरा हराउँदा, दुःख पाउने हो कि माया लाउनलाई रहराउँदा, लाउनलाई रहराउँदा, बुझी बुझी नबुझी झैँ गरिदिन्छौ लौ मैया छौ हो नजिकै परसर दिन्छौ लौ मैया छौ हो नजिकै परसर दिन्छौ लौ मैया छौ हो नजिकै परसर दिन्छौ।
मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यति बेला फेरि पनि कोही साथी टेलिफोनमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो, हेलो,
हजुर सर।
नमस्कार हजुर,
कति आउँदैन सर।
हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
को बोल्नुभयो?
म दाङ सैगादेखि रुद्रबहादुर पुन मगर हो सर।
रुद्रजी, के गर्नुहुन्छ हजुरले?
म गोर्खा छु सर अहिले।
गोठालो हुनुहुन्छ है?
हजुर।
कार्यक्रमलाई सम्झिनु भएको छ, कतिको सुन्नुहुन्छ कार्यक्रम? हेलो, रुद्रजी हुनुहुन्थ्यो हामीसँग टेलिफोनमा जोडिनु भएको थियो, उहाँसँग हामी कुराकानी गर्न सकेनौँ। फेरि पनि टेलिफोन आएको छ, उहाँसँग हामी प्रयास गर्नेछौँ। को साथी हुनुहुन्छ? हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार दाइ।
को बोल्नुभयो?
हजुर, रोल्पाबाट भूमिसरा पुन मगर हो दाइ।
कहाँदेखि भन्नुभएको?
रोल्पाबाट।
रोल्पाबाट है?
हजुर।
रोल्पामा के गर्नुहुन्छ भूमिसराजी?
रोल्पामा यतिकै बसाबस छ दाइ भन्नुपर्छ, पानी पर्ला जस्तो गरेको छ।
पानी पर्ला जस्तो गरिरहेको छ होइन?
हजुर।
के छ तपाईँको रोल्पातिर काफल कतिको पाउँछ?
रोल्पातिर काफल पहिला साल फलेकै छैन दाइ।
छैन है?
हजुर।
कार्यक्रममा जोडिनु भएको छ, पहिलो पटक हो हजुर?
योभन्दा अगाडि एकपटक पनि गरेको थिएँ।
बिचमा हराउनु भयो है?
हजुर।
अबदेखि नियमित सम्झिनु होला हामीलाई है।
हजुर हजुर।
ठिक छ, कार्यक्रममा जोडिनु भएको छ, लोक भाका सुनाउनु पर्ने हुन्छ हजुरले।
हुन्छ, म प्रयास गर्छु दाइ, अलि बिर्सेपछि के भन्ने र, प्रयास गर्छु है।
हजुर हजुर हजुर, प्रयास गर्नुहोस्।
को छोरा यहाँ कल्ती तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब नढल्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जातिको पनि आउन फर्केर, मर्ने जातिको पनि आउन फर्केर। हजुरलाई यति नै है त।
मिठो भाकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भूमिश्राजी, आगामी बस्ने हामीलाई सम्झिनु होला है। हामी छुट्टिन्छौँ, कसलाई सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर हजुर। सर्वप्रथम त हजुरलाई अनि मेरो यहाँ बिचमा हुनुहुन्छ बुढालाई सम्झिन्छु भन्दै छुटिन्छु दाइ। हस् नमस्ते है।
भूमिश्राजी हामीलाई रोल्पादेखि सम्झिनु भएको थियो। अब भने टेलिफोन नगरिदिनु होला, हामीसँग समय छैन। यति बेला वामदेव सुवेदीको गजलतर्फ लाग्छु म।
गरिबीले आज हामीलाई लाचार बनायो, गरिबीले आज हामीलाई लाचार बनायो, सत्ताले हाम्रै सपना अब सब बेकार बनायो। भोको पेटले जब रोटी माग्यो रातभर, भोको पेटले जब रोटी माग्यो रातभर, नेताले त्यही भाषणको बजार बनायो। छोरो बेचियो खाडीमा, बाउको काँध रित्तियो, आमाको आँसुले नै सिन्धु अपार बनायो। धनीको थालमा जुत्छ घिउ मासु दिनदिनै, गरिबको चुलो भने सधैँ असार बनायो। हाम्रो पसिना बेचेर सिंहदरबार सजायो, हाम्रै रगतले उसले गुजारा बनायो। उठ युवा हो अब तोड दासताको जन्जिर, उठ युवा हो अब तोड दासताको जन्जिर, गरिबीले हामीलाई कायर नजार बनायो। म पनि सुन्दैछु आज तुलसीपुरबाट, मिस you all भनेर लेख्नुभएको छ। वामदेव सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो गजलको लागि र आगामी वर्षमा सम्झिनुहोला भन्न चाहन्छु। त्यसै गरी हामीलाई बादल घरती मगरले सम्झिनु भएको छ, हेलो नमस्ते लेख्नु भएको छ। नमस्ते हाम्रो तर्फबाट पनि। केही साथीहरू कमेन्ट अझै पनि बाँकी छ, कमेन्ट पनि नगरिदिनु होला अब, र टेलिफोन पनि नगरिदिनु होला, हामीसँग समय अभाव भइसकेको छ। एउटा मिठो भाका तपाईँको माझमा राख्छौँ र केही कमेन्टहरू वाचन गर्न फेरि पनि हामी जोडिनेछौँ।
रिसाउँदा नि नजिक आउने, त्यही मान्छे नै प्यारो लाउने। रिसाउँदा नि नजिक आउने, त्यही मान्छे नै प्यारो लाउने। ए जुनी जुनी मायालाई मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई।
भिरको फुल टिपिदिउँला, काँडा भिजे झिकिदिउँला। भिरको फुल टिपिदिउँला, काँडा भिजे झिकिदिउँला। ए जुनी जुनी मायालाई मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई।
अङ्गालोमै भेरौँ लाग्ने, जति हेरौँ हेरौँ लाग्ने। अङ्गालोमै भेरौँ लाग्ने, जति हेरौँ हेरौँ लाग्ने। ए जुनी जुनी मायालाई मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई।
तिर्खा मेट्ने पानी तिमी, आँखाको नानी तिमी। तिर्खा मेट्ने पानी तिमी, आँखाको नानी तिमी। ए जुनी जुनी मायालाई मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई, मनभित्रै राखौँला थुनी मायालाई।
मिठो भाका तपाईँको माझ राखेका थियौँ। कार्यक्रमको अन्तिम लहरमा प्रवेश गरिसकेका छौँ। धेरै साथीहरू कमेन्ट पढ्न बाँकी नै छ, म सम्पूर्ण कमेन्टलाई आवाज दिने छु। सुदीप प्रकाशले हामीलाई सम्झिनु भएको छ, हेलो सर नमस्ते, म पनि सुन्दैछु साउदीबाट र घर मेरो तुलसीपुर 11 जसपुरमा पर्छ भनेर लेख्नुभएको छ।
सम्पूर्णमा माया सम्झना छ र घर परिवारमा नि माया सम्झना। आज प्रकाश दुधराजको मनमा माया बोलको गीत रोजाइमा पारेको छु। लोकमाला सुनेर बस्नुभएको सम्पूर्णमा सुनाउन चाहन्छु, नमस्ते भनेर लेख्नुभएको छ। सुदीप प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी कमेन्टको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रियल आरजे म हाल दुबई घर दाङ देउखरीबाट भनेर लेख्नुभएको छ। हाल चाहिँ दुबईबाट, घर चाहिँ हामीलाई देउखरीको साथी हुनुहुन्छ, हाल चाहिँ हामीलाई दुबईदेखि सम्झिनु भएको रहेछ। त्यसै गरी मिलन सैगाली हुनुहुन्छ, नमस्कार सर, कार्यक्रम लोकमाला साह्रै राम्रो छ, कार्यक्रमलाई सेयर गरी उपस्थित जनाउने साथीको रोजाइको गीतलाई स्थान दिनुहोला, धन्यवाद भनेर लेख्नुभएको छ। हामी त्यसै गरिरहेका छौँ। मात्र तिम्रो कान्छु आइडीबाट हामीलाई सम्झिनु भएको छ, नमस्ते दाई, आज पनि सुन्दैछु है इन्डियाबाट भनेर लेख्नुभएको छ। सुनिता मगर, घर बङ्गलाचुली गाउँपालिका 8 रानीबास। सम्झनु पर्दा हजुरहरूलाई धेरै सम्झना छ अनि बङ्गलाचुली गाउँपालिका 8 रानीबासमा रहनुहुने मेरो बुवा मम्मी अनि मेरो भाइ प्यारो भाइलाई पनि धेरै माया अनि मिठो सम्झना छ भनेर लेख्नुभएको छ। मात्र तिम्री कान्छु आइडीबाट सुनिता मगरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिलन सैगालले कार्यक्रमको समय अझै बढाइदिनु पर्यो भनेर अनुरोध गर्नुभएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। त्यसै प्रकाश पुन हुनुहुन्छ, नमस्ते हजुर, म पनि हेर्दै छु साउदीदेखि नेपाल घर दङ्गीसँग एक गुल्टाकुरी हो भनेर लेख्नुभएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। कुमारी योङहाङ लावतीले हामीलाई सम्झिनु भएको छ, सम्झना सबैमा फ्रम पाँचथरबाट भनेर लेख्नुभएको छ, धेरै धन्यवाद दिन चाहन्छौँ। कमला असफल प्रेमी बणेमले हामीलाई सम्झिनु भएको छ, हाई हेलो नमस्ते सेवा र म सयपत्री मिडिया ग्रुप प्रवासको मेम्बर काली कमला बणेम लिम्बू भनेर लेख्नुभएको छ। ताप्लेजुङ घर भई हाल चाहिँ हामीलाई कुवेतबाट सम्झिनु भएको रहेछ। विशेष गरी मेरो घर परिवारलाई मिठो सम्झना छ, साथीहरूलाई भनेर धेरै साथीहरूलाई सम्झिन चाहनुभएको छ। सम्पूर्ण साथीहरूको नाम मैले वाचन गर्न सकिनँ, सो सरी भन्न चाहन्छु है। त्यसै गरी यति बेला हामीलाई सम्झिनु भएको छ पवित्रा कडेलजीलाई पनि हाम्रो तर्फबाट नमस्कार भन्न चाहन्छु हामीलाई सम्झिनु भएकोमा। त्यसै गरी हामीलाई जीवनले सम्झिनु भएको छ, नमस्ते दाई सन्चै हुनुहुन्छ अनि खाजा खानुभयो त भनेर लेख्नुभएको छ। एकदमै राम्रो चलाउनु भएको छ नि कि कार्यक्रम, मैले नि ड्युटीमा सुनिरहेको छु है, हजुरलाई लाउँथे माया घाती घात भयो भन्ने गीत बजाइदिनु होला भनेर रोज्नु भएको रहेछ। त्यसको लागि कार्यक्रम तपाईँले अन्तिमसम्म सुन्नुहोला। त्यसै गरी हामीलाई सम्झिनु भएको छ माधव दाहालजीले, नमस्कार म तुलसीबाट है भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरलाई पनि कमेन्टको लागि र आगामी बसाइमा सम्झिनु होला। त्यसै गरी ऋषिका मगर, नमस्ते दाई म पनि सुन्दैछु भनेर लेख्नुभएको छ। कहाँदेखि सुन्दै हुनुहुन्छ उहाँले चाहिँ ठाउँको नाम लेख्नुभएको छैन, जे होस् हामीलाई कमेन्ट मार्फत सम्झिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीले आज धेरै साथीसँग टेलिफोनमा पनि उहाँको लोकभाका हामी सुन्न पायौँ। बादल घरती मगर बङ्गलाचुलीबाट, करुणा चौधरी लमैबाट, सिर्जना खड्का तुलसीपुर 4बाट, रुद्र पुनसँग हामीले कुराकानी गर्न सकेनौँ त्यति। भूमिसरा हामीलाई रोल्पादेखि सम्झिनु भएको थियो। एकजना साथीलाई हामीले विजेता बनाएका छौँ आज। भूमिसरा हुनुहुन्छ, रोल्पाको साथी हुनुहुन्छ। भूमिसराजी, तपाईँलाई हामीले विजेता बनाएका छौँ कार्यक्रममा। तपाईँलाई रेडियोमा आएर आफ्नो गीतहरू प्रस्तुत गर्ने रहर रुचि छ भने तपाईँ आउन सक्नुहुनेछ। टेलिफोनमा 082521847मा हामीलाई सम्पर्क गरेर आफ्नो टाइमसँग हाम्रो टाइमलाई मिलाउनु होला। तपाईँले सम्पर्क गरेर कुराकानी गर्नुहोला प्राविधिक साथीहरूसँग भन्न चाहन्छु। र रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएर कमेन्ट गर्ने सुन्ने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन हामीलाई जुनसुकै माध्यमबाट जसरी हामीलाई सुन्नुभयो सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमबाट छुट्टिएर जानुपर्ने बेला भइसकेको छ, निर्धारित समय सकिसकेको छ। प्रविधिमा रहेर साथ दिने मनु डिसलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विस्मात केसी पनि अर्को हप्ता तपाईँको माझमा आउने बाचा गर्दै आजको कार्यक्रम लोकमाला छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
हे लड्छु भन्ने थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। थापाको बानी, थापाको बानी, जबरजस्ती रुख चढ्ने थिइन नि, लाउँथे माया गातै गात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो।
ए धोकेबाजको अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झैँ लाउँछ, लाउँथे माया घातै घात भो। दिन ढलेर रात भो, मन उडेर पातै पात भो। अझै याद आउँछ, अझै याद आउँछ, छाम्छु मुटु छैन कि झैँ लाउँछ, लाउँथे माया